नमस्कार आदरणीय श्रोताहरू, आज फेरि हजुरहरूमाझ एउटा नयाँ प्रस्तुति लिएर हाजिर भएका छौँ। हाम्रा पछिल्ला भिडियोहरूलाई मन पराइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। आशा छ यो भिडियोलाई अझ बढी मन पराइदिनु हुनेछ। सुनसान बाटो अनि कोही मिल्ने साथी, साँझको समय शीतल ताजा हावा खाँदै पैदल यात्रा गर्न कसलाई नमन पर्ला र? झन् त्यसमाथि काठमाडौँ जस्तो अस्तव्यस्त सहरमा त्यस्तो समय र ठाउँ पाउन निकै गाह्रो छ। तर अझै केही ठाउँहरू छन् जुन अस्तव्यस्त भए पनि, मानिसहरूले भरिएको भए पनि साँझको समय भने एकदम सुनसान हुने गर्छ। त्यस्तै ठाउँमा हजुर र हजुरको कोही मित्र साथी शीतल हावा खाँदै पैदल यात्रा गर्ने क्रममा कुनै अदृश्य शक्तिले पछ्याइरहेको जस्तो त हुँदैन नि? आजको हाम्रो एपिसोड यसै घटनासँग मेल खान जान्छ, जुन हामीलाई आशिषजीले पठाउनु भएको छ। आउनुहोस् सुरु गरौँ आशिषजीको भोगाई। मेरो भोगाई अब झ्याप्पै भूतसँगै जम्का भेट भएको भन्न त मिल्दैन, तर केही यस्तो कुराको महसुस भएको घटना हो जुन सामान्य बने थिएन। सायद म एक्लैलाई भएको भए मेरो आफ्नै कल्पनाले होला भनेर मान्ने थिएँ, तर एउटै भोगाई मसँग हिँड्ने मेरो महिला मित्र सिर्जनाले नि महसुस गर्नुभएकोले मलाई त्यो समय एकदम डरलाग्दो लाग्छ। मेरो नाम आशिष हो। म काठमाडौँको डल्लु भन्ने ठाउँमा बस्छु। म अहिले कलेज सकाएर केही आइल्स क्लासहरू गर्दैछु। यो घटना करिब एक वर्ष अघितिरको हो, 2018 को अन्तिम अन्तिमतिर भनौँ। त्यो बेला म पढाइको अलि प्रेसर हुने भएकोले जहिले नि बेलुका त्यही 6-7 बजेतिर वाकमा जान्थेँ। कुनै गीतहरू सुन्दै आनन्दले शीतल हावा खाँदै इभिनिङ वाकतिर यसो डुल्न जान्थेँ। म प्राय एक्लै नै जान्थेँ। त्यसरी जाँदा मलाई मेरो दिनभरिको त्यो प्रेसर एकदम हल्का भएको जस्तो महसुस हुन्थ्यो। लगभग 40-45 मिनट जति आरामले हिँडेर आउँथेँ। म त्यसरी वाकमा जान्छु भनेर मेरो महिला मित्रले नै थाहा पाउनु भएछ। हामी एउटै कलेजमा अध्ययन गर्थ्यौँ। मलाई उसले भनिन्, म पनि जान्छु नि वाकमा बेलुका तिमीसँगै। मैले नि ठिकै हो, मलाई नि साथी हुन्छ भनेर भने। म प्रायःजसो स्वयम्भूमा जान्थेँ, किनभने म बस्ने ठाउँबाट स्वयम्भू अलि नजिक पनि पर्थ्यो र त्यहाँका बाटो एकदम सुनसान र आनन्दमय थियो। हामी दुईजना त्यही बाटो हुँदै जान्थ्यौँ र फर्किन्थ्यौँ। एक दिन उसले छाउनी हुँदै घर फर्क्यौँ, सर्टकट पनि हुन्छ भनिन्। हामी त्यो दिन छाउनीको बाटो हुँदै घर फर्कियौँ, जहाँ आर्मी ब्यारेक पनि छ। हामी आउँदै गर्दा त्यहाँको बाटो एकदम सुनसान थियो। घरहरू भए पनि त्यहाँ केही स्वर आवाजहरू भने थिएन। मलाई नै अचम्म लाग्यो, यहाँ यस्तो सुनसान ठाउँ रहेछ, अबदेखि यतै आउनु पर्यो बेलुकातिर, नजिक पनि पर्ने भनेर मैले भने। सिर्जनाले पनि अँ यहीँ ठिक रहेछ ठाउँ त भनिन्। हामी त्यसै कुरा गर्दै गर्दा घरतिर आयौँ। म घरमा आएर खानासाना खाएर सुत्ने बेलामा खोइ कहाँ कहाँबाट त्यो ठाउँको याद आयो, किनभने ठाउँ मैले मनले खोजेको जस्तै थियो। सुनसान बाटो, साइड साइडमा पोल लाइटहरू, वरिपरि रुखहरू अनि आर्मी ब्यारेक चाहिँ हरियो ठुलो ठुलो घाँसहरूले ढाकेको थियो। एकदम नै रमणीय ठाउँ थियो र सबभन्दा बेस्ट नजिक पनि थियो मेरो घरबाट। म त्यही बाटोको बारेमा धेरै सोचेर होला त्यो रात सपनीमा पनि त्यही बाटो हुँदै घुम्न गएको देखेछु। हामी त्यसपछि एक्जाम भएका कारणले केही दिनलाई घुम्न गएनौँ। फाइनल एक्जाम भएका कारण अलि ध्यान दिएर नै पढ्न थालियो। एक्जामहरू सकेपछि मैले सिर्जनालाई पनि भने फोन गरेर, पानीपुरी खान जाउँ है आज। र सिर्जना र म त्यही चोकको पानीपुरी पसलमा गएर पानीपुरी खान सुरु गऱ्यौँ। हामी पानीपुरी खाँदै गर्दा सिर्जनाले आज जाउँ एक राउन्ड वाक गरेर आउँ त्यही छाउनीतिर भनिन्। मैले नि हुन्छ भने। समय अलि हावाहुरी चल्ने खालको थियो र आकाशका बादलहरू पनि कालो भइसकेका थिए। मैले नि हुन्छ जाउँ न त, छिट्टै फर्किम्ला, यस्तो हावाहुरी चल्छ जस्तो छ बेलुका भने। हामी त्यहाँ पानीपुरी खाएर लाग्यौँ छाउनीतिर। हामी जाँदा त्यही 7 बज्न लागेको थियो होला। छाउनीको भित्री बाटो एकदम सुनसान भइसकेको थियो र साँझ नै परिसकेको थियो। हावा चलेको हुनाले ती छेउछाउका घाँसहरू र रुखहरूको पातहरू हल्लिएको आवाजले झन् बेग्लै आनन्द दिँदै थियो। हामी गफ गर्दै गर्दा त्यही एक्जाम के कस्तो भयो भनेर कुराकानी गर्न थाल्यौँ। हामी कुरा गर्दै गर्दा एक ठाउँ आइपुग्यौँ। त्यो छाउनी ब्यारेकको नजिकै थियो। बाटो पुरै सुनसान र अँधेरो थियो। केही केही ठाउँमा भने पोलमा लाइट थियो। हामी हिँड्दै गर्दा अलि पर एउटा लाइट झिपझिप गर्दै निभ्न लागेको थियो। हामी जति जति अगाडि बढ्दै गयौँ त्यो बत्ती त्यति नै जोर जोरले बल्ने निभ्ने बल्ने निभ्ने गर्दै थियो। हामीलाई लाग्यो कि सायद यो हावाहुरीको कारणले होला। हामी छिट्टो छिट्टो गरेर त्यहाँबाट अगाडि बढ्यौँ। हामी त्यो पोलको नजिक पुग्दा पुरै बत्ती निभ्ने बल्नेको आवाज आइरहेको थियो र बत्ती अझै नै बल्ने र निभ्ने गर्दै थियो। हामी त्यहाँबाट छिट्टै कटिहाल्यौँ। अलि पर गएर मैले पछाडि फर्केर हेरेँ त्यो पोललाई, तर त्यस बेला हेर्दा त लाइट मजाले बलिरहेको थियो। फेरि यो हावाहुरीले नि के के गर्छ बेला बेलामा भन्दै हामी छिटो छिटो घरतिर लाग्यौँ। घरमा पुगेर म एकछिन आराम गर्न ढल्किएँ। दिमागमा त्यही पोलको कुराहरू खेल्न थाल्यो। पोलको लाइट बिग्रेको भए त हामी कट्ने बित्तिकै त नचल्नु पर्ने थियो। हावाहुरीले नै बिग्रेको थियो भने त हामी त्यहाँबाट कटिसकेपछि पनि त बल्ने निभ्ने गर्नुपर्ने। यो कुरा सिर्जनालाई भनौँ कि झैँ पनि लाग्यो, तर फेरि उसले के सोच्लिन् भनेर मैले केही नै भनिनँ। सायद मैले त्यो बेला भन्नुपर्ने थियो उसलाई। यदि भनिदिएको भए सायद त्यस दिनदेखि हामी त्यहाँ जाँदैन थियौँ होला र त्यो डरलाग्दो साँझ हाम्रो जीवनमा आउँदैन थियो होला। त्यसको भोलिपल्टको साँझ सिर्जनाले कल गरिन्, जाने होइन आज भनेर। मलाई भने आज जान खासै मन थिएन हिजोको कुराले गर्दा। त्यही पनि अब आज गई हेर्छु, सायद मेरो मनको भ्रम मात्र होला। त्यही भ्रम हटाउनलाई भए नि आज एकचोटि गएर चेक गर्छु भनेर सोचेँ। म र सिर्जना चटपट बनाएर खाँदै जाने भनेर चटपटे बनाउन दियो। चटपटे रेडी भएपछि हामी खाँदै गफ गर्दै त्यही बाटो फेरि गयौँ। धन्न आज भने त्यो हावाहुरी चलेको थिएन। समय उस्तै नै थियो। पोलमा लाइटहरू आज भने मजाले बलिरहेका थिए। मेरो मनबाट डर हटेर गयो र हिजोको घटना हावाले गर्दा नै भएको रहेछ भनेर पनि ढुक्क भएँ। अब मनमा अर्कै फुर्ती आयो अनि मैले त्यही बेलामा सिर्जनालाई चाहिँ डराइदिनु पर्यो भनेर, सिर्जना हिजोको यो लाइट किन झिमझिम गरेको होला है, कतै भूतले त होइन भनेर मैले उसलाई जिस्काउन थालेँ। हामी यसै गरी जिस्किँदै थियौँ। अलि पर पुगेपछि मलाई अचानक एउटा चिसो हावाले हानेको झैँ भयो। त्यहाँ केही हावाहुरी चलेको नै थिएन, न त त्यस्तो कुनै ठाउँ थियो जहाँबाट हावा आओस्। मलाई एक्कासी अलि जाडो भएको झैँ भयो। मनमा नै के भयो एक्कासी भन्दै सोच्न थालेँ। त्यत्तिकैमा सिर्जनालाई उता पर गएर हामी चिया खाएर जाउँ है भनेर भने। उसले नि हुन्छ भनिन्। हामी हिँड्दै गर्दा मलाई मेरो ठिक पछाडि कोही मसँगै हिँडेको झैँ महसुस भयो। सिर्जना त मेरो अघि अघि थिइन्, त पछाडि को आइरहेको छ? म बेला बेला पछाडि फर्किँदै हेर्दै गर्थेँ। फर्केर हेर्दा कोही नै देखिन्न थियो, तर मलाई अझै नै मेरो पछाडि कोही छ कि झैँ लाग्दै थियो, किनभने मेरो गर्दनमा तातो सास फेरेको झैँ मलाई महसुस हुँदै थियो। बाँकी जिउमा चिसो लाग्दै थियो त मात्र गर्दनमा किन यस्तो महसुस हुँदैछ? मलाई एक्कासी अलि अप्ठ्यारो भएर एकछिन पछाडि नै फर्केर हेरेर बसेँ।
सिर्जनाले के भयो भनेर सोधिन्। मैले खोइ यार कस्तो कोही पछाडि छ कि झैँ महसुस भइरहेछ भने। सिर्जनाले भनिन्, मलाई पनि अघिदेखि त्यस्तै लागिरहेको थियो, तिमीले के सोध्छौ भनेर नभनी बसेको। एकदम जाडो नै भइरहेछ मलाई त, उनले भनिन्। मैले सिर्जनालाई जाउँ यहाँबाट छिट्टै भनेर हामी छिट्टै छिट्टै अगाडि जान लाग्यौँ। त्यतिकैमा एउटा कुकुर परबाट आउँदै थियो। छिटो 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 हिँड्यो भने टोक्छ कि भनेर हामी बिस्तारै बिस्तारै हिँड्न थाल्यौँ। भनिन्छ कुकुरहरूले त्यो कुरा देख्छन् जुन आम मानिसहरूले, मानौँ हामी जस्ता मानिसहरूले देख्न सक्दैनौँ। उनीहरूले ती अदृश्य कुराहरू पनि महसुस गर्न सक्छन्। त्यो बेलामा नि त्यस्तै भयो। त्यो कुकुर परबाट हामीतर्फ आयो र बिस्तारै हाम्रो अलि पछाडिपट्टि गएर जोर जोरले भुक्न थाल्यो। म त टोक्न आएछ भनेर डरले उफ्रिएँ, तर त्यो कुकुर हामीलाई नभई अन्तै हेरेर भुक्दै थियो। उसले हेरेर भुकेको ठाउँमा न त कोही थियो न हामीले कसैलाई देखेका थियौँ। र एक्कासी त्यहाँबाट कसैले पिटेर रोएको झैँ आवाज निकालेर त्यो कुकुर त्यहाँबाट भागेर गयो। यो देखेपछि सिर्जना र म पनि छिटो छिटो त्यो ठाउँबाट भागेर गइहाल्यौँ। अलि पर पुगेपछि हामी बजारतिर आइपुग्यौँ र बजारतिर आइपुगेपछि बल्ल हामीले अलि सास फेर्ने फुर्सद पायौँ। आदरणीय श्रोताहरू, हजुरहरूलाई आशिषजीले पठाउनु भएको घटना कस्तो लाग्यो? हामीलाई आफ्नो प्रतिक्रिया कमेन्टमा लेखेर पठाउनुहोला। हजुरहरूको सल्लाह, सुझाव र मायाले हामी आगामी दिनमा अझ बढी राम्रो गर्ने प्रयास गर्नेछौँ र हजुरहरूको जीवनमा पनि यस्ता केही घटनाहरू घटेका छन् भने हामीलाई तल डिस्क्रिप्सनमा दिएको हाम्रो इमेल आइडी वा हाम्रो फेसबुक पेजमा लेखेर पठाउन सक्नुहुनेछ। अनि आजको मौसम नि एकदम शीतल र एकदम मजाको हावा चलेको मौसम छ। कतै कोही मित्रसँग वाकमा जाने प्लान त बनाउनु भएको छैन नि?